भुन्टी सिरियलमा भने भुन्टी भने घरबाट आफै निस्केकी छन्। हो दर्शकवृन्दहरू, श्रेयाको बारम्बार दैनिक टर्चरका कारणले भुन्टीलाई भने घरबाट बाहिर निस्कन बाध्य बनाएकी छन्। हो दर्शकवृन्दहरू, जब भुपेन्द्रको अगाडि भुन्टीले पैसा चोरी भनेर दोष लगाएको दृश्य हामीले देख्न सकिन्थ्यो। जब भुन्टीले टेबलमा राखेको जेनिसको फलफुलको लागि जेनिसले राखेको पैसा भने अचानक चोरेको भनेर दोष लगाएपछि भुन्टी भने आफै अब मलाई यिनीहरूले के के बहाना गराएर जसरी पनि घरबाट निकाल्छन्, उनीहरूले निकाल्नभन्दा पहिल्यै म निस्किन्छु भनेर भुन्टी भने घरबाट निस्किने निर्णय गरेकी छन्। अनि भूपेन्द्रसँग बिदा हुन खोज्दा भूपेन्द्रले तिमी नजाऊ, म तिमी बाहेक बाँच्न सक्दिनँ भनेर पो गरेको हुन्छ। बाँच्न नसक्ने भए तपाईँले पहिला यसरी जेरीलाई माया गर्नुभयो अनि माया गरेर मलाई डिभोर्स गर्न खोज्नुभयो, जसरी पनि अहिले त्यही जेरी आएकी छ, त्यही जेरीसँग बिहे गर्नु। जेरीले तपाईँलाई माया गर्छु भन्छ अनि त्यति धेरै माया गर्ने मान्छेलाई तपाईँले अब बिहे गर्नु भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकहरू, यसरी भुन्टीले भनिसकेपछि भुन्टी भने घरबाट बाहिर निस्कन लागेको थिइन्। त्यतिकैमा भने उता जेरी र श्रेयाले पनि खुसी हुँदै ओहो हामीले पन्छाउनु पर्ने खसिङ्गर आफै पन्छिएर गयो भनेर खुसी भएका हन्। हो दर्शकहरू, यसरी उनीहरूले पहिलेदेखि नै घरबाट निकाल्न पाए आनन्दले बस्न पाइन्छ भनेर भनेका थिए र जेरीलाई पनि श्रेयाले मच्चाएकी थिइन्। अब तिमी हाम्रो घरको बुहारी बनेर आउन पर्छ, जसरी पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति मेरो नाममा गराइदेऊ, अनि त्यसपछि म तिमीलाई जसरी पनि भूपेन्द्रसँग बिहे गराइदिन्छु भनेको दृश्य हामीले देख्न सकिन्छ। यसरी दुवैजनाले भुन्टीलाई पन्छाउन पाए आनन्द हुन्छ भनेर प्लान गरेका हुन्छन् र जेरीले भने यसलाई अब कसरी उ गर्ने, उसैको सिन्दुर लगाइछ, उसैसँग बिहे गरेछ, ऊ सबै प्रमाणपत्रहरू छ बिहे गरेको, अब यसलाई कसरी डिभोर्स गराउने हो, गराउँ बरु मैले चिनेको वकिल छ, वकिललाई सबै कागजपत्र लेख्न लगाउँछु र भुन्टी र भूपेन्द्रलाई सिग्नेचर हनाएर ल्याप्चे लगाएर जसरी पनि डिभोर्स कार्ड बनाउनु पर्छ भनेर सल्लाह गरेका छन्। अनि भने भुन्टी भने घर छोडिसकेको हुनाले उनीहरूले उसले ऊ घर छोडेर गइसक्यो, अब कसरी त्यसलाई बोलाएर ल्याएर कसरी अब डिभोर्स गराउने भनेर तनाव लिएको हुन्छ। हो दर्शकहरू, त्यतिकैमा भने श्रेयाले तिमी जसरी पनि गएर भुन्टी कहाँ पुगी, कहाँ बजारतिर कता गइछ त्यसलाई फर्काएर ल्याऊ, अनि यता वकिलको काम पनि भइरहन्छ, अनि त्यसपछि उसलाई सिग्नेचर र ल्याप्चे लगाएर डिभोर्स गराउनु पर्छ भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भुन्टी भने बाटोमा एक्लै हिँडिरहेकी छन्। हो दर्शकवृन्दहरू, उनी भने दाइको घर पनि नजाने निर्णय गरेकी छन् र यत्तिकै म हिँडिरहन्छु भनेर बाटोमा हिँडेको दृश्य हामीले देख्न सकिन्छ। यता भने टोकलेले भारी बोकेको बेलामा अचानक फुपू दिदीको फोन आउँछ अनि फोन आएर फुपाजु भने रुखबाट लडेको र घाइते भएको, डाक्टरहरूले पनि सबै चेक गरो, यही मौकामा सबै चेक गरेर अचानक 15,000 छ लाग्यो भनेका थिए। मलाई भने कम लाग्छ भन्ने सोचेकी थिइन्, धेरै लाग्यो, अब कहाँ खोज्ने के गर्ने भनेर छटपटाएको हुन्छ भने यता टोकलेले भने मसँग जम्मा अब भर्खर 10,000 पैसा कमाइ भएको थियो, त्यही पनि मैले भाडा तिरेँ, कोठाको भाडा तिरेँ, अहिले जम्मा 3,000 मात्रै छ, अब कसरी तिरौँ भनेर सोचिरहेको बेलामा अचानक भद्र यानि कि मास्टर आएर उसलाई भने पैसा दिएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यस्तो अवस्थामा आएर पैसा दिएको देख्दा भने टोकले अचम्म परेको छ र पर्दैन भन्दा पनि उसले पैसा दिएर पठाएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने अचानक मास्टरलाई फोन आउँछ र फोनमा भने आफ्नो बहिनी दाइको नाममा व्रत बसेको क्रममा अचानक बेहोस भएको कुरा थाहा पाएर घर अचानक दौडिँदै गएको हुन्छ। हो दर्शकहरू, त्यतिखेर भने टोकरले पैसा दिन गएको थियो। टोकरले आउँदा भने त्यहाँ त्यो मान्छे भद्र मान्छे हुँदैन। हो दर्शकवृन्दहरू, त्यो भद्र मान्छेले भने टोकरलेलाई भुन्टीको श्रीमान हो, कति दुःख पायो, यसलाई सहयोग गरेर आकर्षण गरेर जसरी पनि भुन्टी मेरो नाम फकाएर उ गर्नुपर्छ भनिरहेको थियो। हो दर्शकवृन्दहरू, जब त्यो मान्छे बाटोमा गइरहेको बेलामा भने अचानक भुन्टी बेहोस हुन पुग्छ, हिँड्दा हिँड्दै बेहोस पो हुन पुग्छ र त्यही भद्र गएर उसलाई समातेर लड्न दिँदैन र उसले बचाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अचानक विभिन्न समस्याहरू आइपरेको छ र समस्यामा समस्या देखा परिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता टोकरलेको फुपाजु भने लडेर घाइते भएर हस्पिटलमा 15,000 चाहिएको छ भने उता त्यही जुन जसले सहयोग गरेको छ त्यही भद्रको बहिनी भने भद्रको व्रतको गर्दा भने अचानक बेहोस भएर साथीले फोन गरेको छ। हो दर्शकवृन्दहरू, यता भद्र भने बहिनीलाई भेट्न जाँदाखेरि बाटोमा भुन्टी बेहोस अवस्था बेहोस हुन खोजेको देखेर उसले बचाउन सफल भएको छ। हो दर्शकवृन्दहरू, भुन्टी सिरियलमा विभिन्न बाधा अवरोधहरू आइरहेको छ। यता भूमिकाको बिहे हुन लागिरहेको बेलामा भने यता भूमिकाको पूर्व बोयफ्रेन्ड यानि कि उसको पहिलेदेखि लसपस भएको केटाले आफ्नो गाउँको काकासँग भने म अब त्यसको बिहे भाँड्छु भनेर हिँड्न खोज्दा भने सबैजनाले रोकेका छन् र उसले पनि किन रोक्नु भएको भनेको हुन्छ। तर उनीहरूले तिमीले यसरी रोक्न हुँदैन, त्यति आइमाई किन पछि लागेको छौ, त्यसको बिहे किन भाँड्न पर्यो भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। र त्यो मान्छेले भनेको आमाले पनि उसलाई सम्झाइरहेको छ, यदि तैँले मानेनस् भने मैले बुवालाई भनिदिन्छु र बुवाले तँलाई ठेगान लगाउनुहुन्छ भनिसकेपछि दुवैजनाले उसलाई डोर्याएर घर लगेका छन् र त्यो भूमिकाको बिहे भाँड्न दिएका छैनन्। उता भने भूमिकाको बिहा सम्पन्न भइसकेको छ भने भूमिकाको बिहामा सम्पन्न हुँदा आमा यता रोइरहेकी छिन्, म एक्लै भएँ, म एक्लै भएँ भनेर रोइरहेकी छन्। अनि भुवन र यता भुवन र भीमले सम्झाइरहेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब चाहिँ भुन्टी सिरियलमा के हुन्छ, भुन्टी बेहोस अवस्थामा पुगेकी छन् र अब भुन्टीलाई उपचार गर्न बदलाले हस्पिटल लान्छन् कि के गर्छन् भन्ने कुरा भने अर्को एपिसोडमा सबै थाहा हुनेछ। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।